Hello everyone. So today we are starting with a very important chapter of dental material, that is gypsum product. यो जिप्सम प्रडक्टलाई चाहिँ we'll study it under two part, part one र पार्ट टू। पार्ट वान भनेको आजको भिडियोमा चाहिँ we'll see about its introduction, कसरी प्रड्युस हुन्छ, यसको के के टाइप हुन्छ, कसरी सेट हुन्छ, त्यो सेटिङ टाइम कसरी कन्ट्रोल गर्ने अनि modifiers of setting time। Part two अर्को भिडियोमा चाहिँ we'll see about the setting expansion, एउटा नर्मल, अर्को हाइग्रोस्कोपिक, अनि स्ट्रेन्थ अफ जिप्सम, म्यानिपुलेसन, यसको इन्फेक्सन कन्ट्रोल र एमसिक्यू र इम्पोर्टेन्ट क्वेसनहरू। एमसिक्युजहरू चाहिँ इम्पोर्टेन्ट छ भने म बिचबिचमा नि भनिदिइराख्छु है त। So let's begin with introduction। अब what is gypsum? Gypsum भनेको चाहिँ it's a mineral जसको फर्मुला हो CaSO4.2H2O। यसलाई हामी क्याल्सियम सल्फेट डाइहाइड्रेट भन्छौँ। डाई because दुईवटा वाटर अफ क्रिस्टलाइजेसनको मोलिक्युल छ है यसमा। अब gypsum is supplied as a very fine hemihydrate particle है। यसको हेमिहाइड्रेट भनेको CaSO4.½ H2O हो। यसलाई चाहिँ हामी प्लास्टर अफ पेरिस पनि भन्छौँ है। अब अर्को भनेको जिप्समको युजेसहरू के के हुन्छ? अब मोस्ट इम्पोर्टेन्ट युज हाम्रो लागि इन डेन्टिस्ट्री है। अब डेन्टिस्ट्रीमा के के गर्दाखेरि युज हुन्छ जिप्सम प्रडक्ट भन्दाखेरि फर्स्टमा स्टडी मोडल्सहरू बनाउँदाखेरि, अनि अर्को भनेको चाहिँ it is also used as a auxiliary material in laboratories for production of dental prosthesis। अनि अर्को एकदम इम्पोर्टेन्ट भनेको एज अ इन्भेस्टमेन्ट मटेरियल है त। अब इन्भेस्टमेन्ट मटेरियलको बारेमा डिटेलमा चाहिँ हामी यही इन्भेस्टमेन्ट मटेरियल भन्ने च्याप्टरमा हेर्छौँ है। तर के हुन्छ भन्दाखेरि जिप्सममा चाहिँ if we add refractory fillers, refractory fillers अब मोस्टली सिलिका नै हुन्छ होइन। के हो त रिफ्र्याक्टरी फिलर्स भनेको भन्दा they are the materials which can withstand high temperature है, विथआउट ब्रेकिङ अर डिफर्मिङ। त्यो भनेको रिफ्र्याक्टरी फिलर हो, मोस्टली सिलिका नै हुन्छ है। यो एड गऱ्यो भने चाहिँ हामीले जिप्सम बन्डेड इन्भेस्टमेन्टहरू पाउँछौँ है त। अनि जिप्सम बन्डेड इन्भेस्टमेन्ट चाहिँ they are very important, किन भन्दाखेरि यो एक्सपान्ड हुन्छ अनि यो एक्सपान्ड भएपछि चाहिँ it will compensate for the casting shrinkage है त। कास्टिङ श्रिङ्केजलाई कम्पेन्सेट गर्छ। स्पेसली बेस मेटल एलोइलाई हामीले कास्ट गरिरहेछौँ भने कास्टिङ श्रिङ्केज हुन्छ, त्यो श्रिङ्केजलाई कम्पेन्सेट गर्ने चाहिँ जिप्सम बन्डेड इन्भेस्टमेन्टले है। How? By expanding. अब योको डिटेलमा चाहिँ हामीले यो इन्भेस्टमेन्ट मटेरियल च्याप्टरमै हेर्छौँ है। सो डेन्टिस्ट्रीमा चाहिँ एउटा स्टडी मोडल भयो, study model for oral and maxillofacial स्ट्रक्चर्सहरूको लागि। अर्को भनेको अक्सिलरी मटेरियल भयो in dental laboratories involved in production of dental prosthesis। अर्को भनेको चाहिँ एज इन्भेस्टमेन्ट मटेरियल भयो। अब यसको अदर युजेसहरू के के हुन्छ? अदर भनेको अरू कन्स्ट्रक्सनमा युज हुन्छ, बिल्डिङ कन्स्ट्रक्सन्सहरूमा। अर्को भनेको चाहिँ सोइल कन्डिसनिङमा युज हुन्छ। अनि अरू भनेको चाहिँ यो अर्को भनेको फुड एडिटिभ्स पनि, एज अ फुड एडिटिभ्स पनि युज हुन्छ, फार्मास्युटिकल्समा युज हुन्छ, अनि अर्को भनेको मेडिकल डिभाइसेसहरूमा युज हुन्छ है। यसको अरू पनि थुप्रै युजेसहरू छन्, तर हामीलाई इम्पोर्टेन्ट हुने युजहरू चाहिँ यो तिनवटा भयो है त। As a study model, oral र म्याक्सिलोफेसियल स्ट्रक्चर्सहरूको, auxiliary material in laboratory for preparation of any dental prosthesis, investment material। Okay, introduction is done है। Now let's see the production of gypsum products। अब यसमा यो प्रोडक्सनको प्रोसेसलाई चाहिँ we call it calcination। So फर्स्टमा क्याल्सिनेसनको डेफिनेसन लेख्न पऱ्यो है त। यो प्रोडक्सन चाहिँ एकदम इम्पोर्टेन्ट, किनभने यसलाई चाहिँ 3 मार्क्समा सोध्न मिल्छ है एज अ सर्ट नोट। त्यसरी क्वेसन आयो भने चाहिँ फर्स्टमा डेफिनेसनबाट सुरु गर्ने। What is calcination? Calcination भनेको चाहिँ it is a process of removing water of crystallization from dihydrate। अब यहाँबाट डाइहाइड्रेट भयो। First step calcium sulphate dihydrate हुन्छ है। क्याल्सियम सल्फेट डाइहाइड्रेटलाई हामीले 110 to 130 degree सेल्सियससम्म हिट गऱ्यौँ भने चाहिँ क्याल्सियम सल्फेट हेमिहाइड्रेटमा चेन्ज हुन्छ। It is also known as plaster of Paris. अब यो क्याल्सियम सल्फेट हेमिहाइड्रेटलाई हामीले फर्दर हिट गऱ्यौँ 130 to 200 degree Celsius भयो भने चाहिँ it converts into anhydrite. Anhydrite भने सिएएसओ4लाई चाहिँ we call it anhydrite. So फर्स्टमा दुईवटा एनहाइड्राइट हुन्छ है त, एउटा हेक्सागोनल हुन्छ, अर्को अर्थोरोम्बिक हुन्छ। यो भनेको सिम्पली यो स्ट्रक्चर मात्रै हो है त। फर्स्टमा हेक्सागोनल आउँछ, त्यसपछि अर्थोरोम्बिक। अब यसमा कन्फ्युज नहुने, अल्फाबेटिकल सिक्वेन्समा नि पहिला एचै आउँछ भनेर सम्झ है त। त्यसपछि चाहिँ यसलाई हामीले फर्दर हिट गऱ्यौँ भने 200 to 1000 degree Celsius अब चाहिँ हिट गऱ्यौँ भने लास्टमा फर्म हुने भनेको अर्थोरोम्बिक एनहाइड्राइटै हो। एकदम सिम्पल छ यो क्याल्सिनेसनको प्रोसेस। फर्स्टमा, ओके, यहाँ हेरौँ है त। फर्स्टमा डाइहाइड्रेट हुन्छ, त्यसपछि हेमिहाइड्रेट हुन्छ, त्यसपछि हेक्सागोनल एनहाइड्राइट हुन्छ, त्यसपछि अर्थोरोम्बिक एनहाइड्राइट हुन्छ। डाइहाइड्रेट, त्यसपछि हेमिहाइड्रेट, त्यसपछि यो दुइटा भनेको चाहिँ एनहाइड्राइट हो है त। ल, अनि त्यसपछि टेम्परेचर हेर, 110देखि सुरु गरेर 130, 130 to 200, त्यसपछि अलि धेरै चेन्ज होइन, 200 to direct 1000 degree Celsius। यति लेखे पुग्छ है यो स्टेप्सहरू। अनि अर्को यसमा के लेख्ने भन्दाखेरि फर्स्टमा डेफिनेसन भयो, यो स्टेप्सहरू भयो, त्यसपछि टाइप्स अफ क्याल्सिनेसन। एउटा हुन्छ ड्राई क्याल्सिनेसन, अर्को हुन्छ वेट क्याल्सिनेसन, अर्को हुन्छ calcination under pressure. Dry calcination भनेको चाहिँ ओपन केटल र क्लिनमा गर्ने, अनि यसको टेम्परेचर 110 to 130। अब यसले प्रड्युस हुने भनेको स्ट्रक्चर चाहिँ माइक्रोस्कोपिकली हेर्दा स्पोन्जी र इरेगुलर देखिन्छ है। अनि they are called beta hemihydrate. हामी यसलाई ओके, उस प्लास्टर अफ पेरिस है त यसको इक्जाम्पल। ल, अर्को भनेको चाहिँ वेट क्याल्सिनेसन। वेट क्याल्सिनेसन भनेको चाहिँ वेट भन्ने बित्तिकै there is moisture, स्टिमको प्रेसरमा गरिन्छ। टेम्परेचर यसको 120 to 130 degree Celsius भयो। अनि यसको प्रेसर भनेको 17 pounds per square inch, 5 to 7 आवर्सको लागि। अब यसको स्ट्रक्चर कस्तो देखिन्छ भन्दाखेरि मोर रेगुलर हुन्छ ड्राई क्याल्सिनेसनबाट अब्टेन भएको भन्दा, अनि प्रिज्मेटिक हुन्छ है। ओके, अब अर्को भनेको अल्फा मोडिफाइड स्ट्रक्चर आउँछ। यसको लागि चाहिँ हामीले प्रेसर, क्याल्सिनेसन अन्डर प्रेसर, अनि के को प्रेजेन्समा भन्दाखेरि this is important, 30% calcium chloride or less than 1% sodium succinate, यो दुइटाको प्रेजेन्समा चाहिँ हामीले क्याल्सिनेसन गर्छौँ। अनि क्याल्सिनेसन गरिसकेपछि जुन रेसिडुअल क्याल्सियम क्लोराइड र सोडियम सक्सिनेट बचेको हुन्छ नि, that is remove by simply washing it in hot water. त्यसरी रिमुभ गरिदिने। अब यसको स्ट्रक्चर कस्तो हुन्छ? It's cuboidal. अनि त्यसपछि क्युबोइडल भनेपछि लेस सर्फेस एरिया, जसले गर्दा चाहिँ फ्लो इम्प्रुभ हुन्छ है त। ओके, सो योबाट आउने भयो अल्फा हेमिहाइड्रेट, यसबाट मोडिफाइड अल्फा हेमिहाइड्रेट। ओके, यो dental stone, modified or improved dental stone, हामी तल हेर्छौँ है त्यसको बारेमा। ओके, सो यहाँबाट आउने एमसिक्युज त खासै छैन, जस यो होल चाहिँ 3 मार्क्समै आउन सक्छ है, आएको पनि छ पहिला। ल, ओके, यो टेम्परेचरहरू आउन सक्छ आयो भने एमसिक्यूमा। Okay, now let's move to types of gypsum product. ल, जिप्सम प्रोडक्टको चाहिँ एडिए स्पेसिफिकेसन नम्बर, फर्स्टमा एडिए स्पेसिफिकेसन नम्बर भनेको 25 हो। यो पनि कहिलेकाहीँ जस थाहा पाएको राम्रो है। अनि यो एडिए स्पेसिफिकेसन नम्बर 25ले चाहिँ यसलाई पाँचवटा टाइप्समा डिभाइड गरेको छ। अनि क्लासिफाई त भयो, अब के को बेसिसमा क्लासिफिकेसन भयो भन्दा based on intended use and physical properties necessary for that particular use है त। सबै प्लास्टरहरूको अर सबै यो जिप्सम प्रडक्टहरूको टाइप्सहरूको युज चाहिँ फरक फरक छ। Let's see.
So let's begin with type 1. Type 1लाई हामी डेन्टल प्लास्टर पनि भन्छौँ है त। Okay, dental plaster also known as impression plaster अनि सोल्युबल प्लास्टर। यो अल्सो नोन एज सबैको इम्पोर्टेन्ट छ है त। इम्प्रेसन प्लास्टर पनि भनिन्छ, सोल्युबल प्लास्टर पनि भनिन्छ। अनि यसको कम्पोजिसन भनेको डेन्टल प्लास्टर भइहाल्यो, अर्को K2SO4, borax, colour, flavouring agent, यो सबै भनेको चाहिँ मोडिफायर्स हो। मोडिफायर्स हामी लास्टमा पढ्छौँ आजको भिडियोमा, होइन? कम्पोजिसनमा चाहिँ यो सबै मोडिफायर्सहरू हुन्छ। डेन्टल प्लास्टर भइहाल्यो। युज भनेको चाहिँ impression in complete denture, maxillofacial प्रोस्थेसिसमा, bite registration गर्नको लागि, बट अहिले यो युज हुँदैन है त। डेन्टल प्लास्टर इम्प्रेसन पनि भन्छ, इम्प्रेसन प्लास्टर पनि भन्यो यसलाई। ओके, सो अब let's move to type 2. Type 2लाई पनि डेन्टल प्लास्टर भन्छ, तर यो मोडल प्लास्टर भयो। ल, ल्याबोरेटरी प्लास्टर पनि भन्छ यसलाई है। अनि अर्को माउन्टिङ प्लास्टर पनि भन्छ। Laboratory plaster, mounting plaster. Okay, यसको कम्पोजिसन भनेको बिटा हेमिहाइड्रेट र अघिकै मोडिफायर्सहरू भइहाल्यो। युज भनेको स्टडी मोडल कास्टहरू बनाउन यो युज हुन्छ। अनि त्यसपछि आर्टिकुलेसन गर्दाखेरि है, माउन्टिङ गर्दाखेरि पनि यो युज हुने भयो। अनि मोल्ड फर क्योरिङ डेन्चर्सहरूमा यो युज हुन्छ। Okay, now let's move to type 3. Type 3लाई it's dental stone. It is also known as class 1 stone or hydracol है। This is important. मैले कहाँ हो यो एमसिक्यू आएको नि देखाएको थिएँ है यसको। यो it's also known as hydracol भनेर। कम्पोजिसन भनेको यो अल्फा हेमिहाइड्रेट भयो, सेम मोडिफायर्सहरू भयो। अब यसको युज भनेको चाहिँ मास्टर कास्टहरू बनाउन, मोल्डहरू बनाउन। अरू यसको फिजिकल प्रपर्टी भनेको एक घन्टामा यसको कम्प्रेसिभ स्ट्रेन्थ 20 मेगापास्कलसम्म पुग्छ। हार्डनेस भनेको 82 रकवेल हार्डनेस नम्बर हुन्छ। यो फिजिकल प्रपर्टिजहरूमा पढ्न पऱ्यो है, हार्डनेस भन्ने टपिकमा। एक्सपान्सन भनेको it's quite low, 0 to 0.2% भयो। Okay, now let's move to type 4. Type 4लाई चाहिँ it's die stone, high strength र लो एक्सपान्सन है त। ल, यता हेर, टाइप 5 भनेको चाहिँ die stone high strength high expansion हुन्छ। योमा चाहिँ स्ट्रेन्थ हाई, एक्सपान्सन लो हुन्छ। It's also known as class 2 stone. यसलाई क्लास 1 स्टोन भनेको थियो, यसलाई क्लास 2 स्टोन भन्यो। It's also known as tensite, it's also known as improve stone, die stone. यो नि मैले एमसिक्यूमा देखाएको छु है यिनीहरूको सिनोनिम्सहरू। अनि it has high strength, high hardness अनि मिनिमल सेटिङ एक्सपान्सन है, एकदम कम सेटिङ एक्सपान्सन हुन्छ। अब यसको कम्पोजिसन भनेको अल्फा हेमिहाइड्रेट, अझै better to say modified alpha hemihydrate. त्यसपछि युज भनेको CAD CAM, computer assisted design, म्यानुफ्याक्चर्सहरूमा अनि फेब्रिकेसन अफ इनले अनले बनाउन पनि यो युज हुन्छ। यसको कम्प्रेसिभ स्ट्रेन्थ भनेको हाई छ हेर है त, 35 मेगापास्कलसम्म पुग्यो। अनि त्यसपछि हार्डनेस भनेको 92 रकवेल हार्डनेस नम्बर भयो। अनि सेटिङ एक्सपान्सन यसको भेरी लेस है। ल, अब लास्ट वान भनेको टाइप 5। टाइप 5 चाहिँ die stone with high strength, high expansion. अघि मैले केमा भनेको थिएँ, इन्ट्रोडक्सनमा भनेको थिएँ है त, एक्सपान्सनको इम्पोर्टेन्स केमा भन्दाखेरि कास्टिङ श्रिङ्केजलाई कम्पन्सेट गर्न चाहिँ यो एक्सपान्सनको युज हुन्छ। टाइप 5 चाहिँ त्यही भएर हाई स्ट्रेन्थ हाई एक्सपान्सनमा हुन्छ। Okay, it has higher compressive strength than type 4. In addition, setting expansion is very high. हेर, सबैभन्दा धेरै सेटिङ एक्सपान्सन हुन्छ, 0.16 to 0.30. Why? To compensate for the casting shrinkage, usually when we use base metals है, that have greater casting shrinkage than noble metal. Noble मेटलहरूभन्दा base मेटलहरूको casting श्रिङ्केज धेरै हुन्छ र यो युज भइरहेछ भने चाहिँ we usually use gypsum bonded investment, specially type 5हरू। ल, अर्को भनेको एउटा कन्ट्राइन्डिकेसन पनि छ है यसको। इनले र अनले बनाउँदा खासै यो युज गरिँदैन। Why? Because high expansion हुन्छ अनि that may lead to unacceptably tight fit हुन्छ। त्यही भएर इनले अनलेको लागि युज हुने भनेको यस यो टाइप 4। ल, अब योसँगै अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यादै गर्नुपर्ने भनेको चाहिँ water powder ratio, water powder ratio of each type. यो एकदम धेरै इम्पोर्टेन्ट छ। यो अब थ्योरीमा पनि आउँछ है, Classify gypsum product along with water powder ratio भनेर। यो स्पटरमा पनि आउँछ। तिमीलाई for suppose plaster of Paris राख्दा छ भने त्यसको what is it identify, अनि त्यसपछि write the water powder ratio भनेर भाइभामा पनि सोध्न सक्छ। Yes, so it's very very important. Water powder ratio of each type चाहिँ पढेकै राम्रो है त। ओके, I show you. यहाँ पनि यो चाहिँ फिलिप्सबाट हो है। सी, सबै टाइपको चाहिँ वाटर पाउडर रेसियो याद हुनुपर्छ। प्लास्टर फर्स्टमा इम्प्रेसनवाला, त्यसपछि मोडल, त्यसपछि डेन्टल स्टोन, त्यसपछि high strength, low expansion, high strength, high expansion, सबैको water powder ratio is very important. In fact यो टेबलै एकदम इम्पोर्टेन्ट छ है त। यो याद गरेको एकदम धेरै राम्रो हुन्छ। हेर यहाँ अब टेबलमा नि सेटिङ एक्सपान्सन टाइप 5को सबभन्दा धेरै छ है। अनि कम्प्रेसिभ स्ट्रेन्थ पनि त्यही वाइज छ। यो टेबल चाहिँ याद गरेकै राम्रो है त। यो फिलिप्समा छ। ल, now the fourth topic is setting of gypsum. यो सेटिङ अफ जिप्सम चाहिँ it's very important किनभने it can be asked as a part of long question. अनि यो भाइभामा पनि सोध्छ है त, what are the theories of setting of gypsum product भनेर। ल, फर्स्टमा चाहिँ तिनवटा थ्योरी छ है त जिप्समको सेटिङको। Let's list out. First one भनेको चाहिँ कोलोइडल थ्योरी हो, सेकेन्ड भनेको चाहिँ हाइड्रेसन थ्योरी हो, थर्ड भनेको चाहिँ डिसोल्युसन प्रिसिपिटेसन थ्योरी। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा है। अनि यो पिक्चर चाहिँ मैले फिलिप्सबाट लिएको, त्यहीँको स्क्रिनसट हो यो। अनि जिप्सम प्रडक्ट चाहिँ फिलिप्सबाटै पढ्दा ठिक हुन्छ है, किनभने त्यस्तो गाह्रो गरिदिएको छैन, सबै इम्पोर्टेन्ट कुराहरू नै छ, गाह्रो छैन फिलिप्सबाट पढ्न नि। सो जिप्सम प्रडक्ट्स चाहिँ फिलिप्सबाटै पढेको राम्रो है त। ल, let's see, अब एउटा एउटा थ्योरीको बारेमा हेरौँ है त। कोलोइडल थ्योरीले के भन्छ भन्दा हामीले हेमीहाइड्रेटलाई फर्स्टमा डिजल्भ गर्यो भने चाहिँ त्यो हेमीहाइड्रेट एन्टर गर्छ कोलोइडल स्टेटमा by a sol gel mechanism. Sol gel मेकानिजमको बारेमा अझै राम्रोसँग चाहिँ हामीले इम्प्रेसन मटेरियलमा पढ्छौँ है त, हाइड्रोकोलोइड्सहरू पढेको बेलामा। ओके, सबैभन्दा पहिला चाहिँ हेमीहाइड्रेटलाई मिक्स गरेपछि वाटरमा त्यो चाहिँ कोलोइडल स्टेटमा एन्टर गर्छ थ्रु सोल जेल मेकानिजम। अब के हुन्छ भन्दाखेरि यो सोल स्टेटमा चाहिँ यो डिसल्भ भएको हेमीहाइड्रेट अर कोलोइडल स्टेटमा भएको हेमीहाइड्रेटहरू चाहिँ एडिसनल वाटर थ्रु हाइड्रेटेड हुन्छन् अनि डाइहाइड्रेट स्टेटमा पुग्छन्। डाइहाइड्रेट स्टेटमा पुगिसकेपछि फर्दर वाटरहरू कन्ज्युम गरेर त्यो चाहिँ एउटा सलिड जेल बन्छ। कोलोइडल थ्योरीले चाहिँ त्यो भन्छ है त। अर्को भनेको चाहिँ यो फर्स्ट थ्योरी भयो। सेकेन्ड थ्योरी भनेको चाहिँ हाइड्रेसन थ्योरी। यो एकदम सिम्पल छ। हाइड्रेसन थ्योरीमा के भनेको छ भन्दाखेरि त्यो रिहाइड्रेटेड प्लास्टरमा भएको सल्फेट ग्रुपहरू चाहिँ तिनीहरू युनाइट हुन्छ थ्रु हाइड्रोजन बन्डिङ। केसँग युनाइट हुन्छ? वाटरसँग है त। अनि त्यसले नै एउटा सेट मटेरियल बनाउँछ भनेको छ। के हुन्छ भन्दा एउटा हुन्छ रिहाइड्रेटेड प्लास्टर। यो रिहाइड्रेटेड प्लास्टरमा भएको SO4 ग्रुपहरू, सल्फेटको ग्रुपहरूले चाहिँ युनाइट हुन्छ थ्रु हाइड्रोजन बन्डिङ। केसँग युनाइट हुन्छ भन्दाखेरि वाटरसँग युनाइट हुन्छ। यो युनाइट भएपछि नै एउटा सेट मटेरियल बन्छ। हाइड्रेसन थ्योरीले चाहिँ यति भनेको है त। ल, त्यसपछि चाहिँ most widely accepted theory, dissolution precipitation theory. अब नाममै यसको नाममै छ है त के हुन्छ भनेर। एउटाको डिसोल्युसन हुन्छ, एउटा डिजल्भ हुन्छ, अर्कोको प्रिसिपिटेसन हुन्छ। अब के को डिसोल्युसन हुन्छ भन्दाखेरि डाइहाइड्रेट डिजल्भ हुन्छ, अनि के को प्रिसिपिटेसन हुन्छ भन्दाखेरि, सरी, हेमीहाइड्रेट डिजल्भ हुन्छ अनि त्यसपछि प्रिसिपिटेट चाहिँ डाइहाइड्रेटको बन्छ है। ल, अब यसको स्टेप्सहरू चाहिँ हामी यहाँबाट हेरौँ है त। फर्स्टमा हेमीहाइड्रेट डिजल्भ हुन्छ। हेमीहाइड्रेट भनेको CaSO4.half H2O। हामीले यसमा पानी हाल्छौँ है, यो डिजल्भ भयो। अनि के रिलिज भयो भन्दाखेरि क्याल्सियम र सल्फेट आयन्सहरू रिलिज भयो। अब यो आयनहरूको कन्सन्ट्रेसन सराउन्डिङ वाटरमा बढ्दै जान्छ। आयनको कन्सन्ट्रेसन बढ्दै गएपछि त्यो सेचुरेटेड हुने भयो कि भएन? एउटा पोइन्टमा मिक्स सेचुरेटेड हुन्छ। अल्टिमेटली सुपर सेचुरेसन अब्टेन हुन्छ। अब यो सुपर सेचुरेसन भएपछि के हुन्छ भन्दाखेरि यो सुपर सेचुरेसनले ट्रिगर गर्छ, एउटा कुरालाई ट्रिगर गर्छ है त। केलाई ट्रिगर गर्छ भन्दाखेरि प्रेसिपिटेसन अफ डाइहाइड्रेट, यो कुरालाई चाहिँ यसले ट्रिगर गर्छ है त। सुपर सेचुरेसनले ट्रिगर गर्छ प्रेसिपिटेसन अफ डाइहाइड्रेट। अनि त्यसपछि डाइहाइड्रेटको सानो सानो क्रिस्टल्सहरू बन्न थाल्छ, त्यसलाई सानो सानो जिप्सम क्रिस्टल्सहरू बन्न थाल्छ। यसलाई चाहिँ हामीले न्युक्लियाई भन्छौँ है त। यसलाई चाहिँ हामीले न्युक्लियाई भन्छौँ। यो न्युक्लियाई चाहिँ it acts as a seed for further crystal growth। अनि अझै मोर आयनहरू चाहिँ यहाँ सल्युबल हुन्छ, अनि त्यसपछि प्रेसिपिटेट हुन्छ, त्यसपछि यो क्रिस्टलहरू ग्रो हुन्छ, ग्रो भएपछि इन्टरलक हुन्छ एकअर्कासँग, सेट हुन्छ र एट the and hard हुन्छ। अनि यो सबै रियाक्सनहरू एक्सोथर्मिक हो, यो पनि भन्न बिर्सिनु भएन। त्यही भएर okay, let's revise once again है। फर्स्टमा के थियो? Colloidal theory. Colloidal थ्योरीले चाहिँ के भन्यो भन्दाखेरि हेमिहाइड्रेट हुन्छ, त्यो डिसल्भ हुन्छ, डिसल्भ भएपछि कोलोइडल स्टेटमा पुग्छ थ्रु सल जेल मेकानिजम। अनि यो कोलोइडल स्टेटमा पुगेको हेमिहाइड्रेट चाहिँ फर्दर वाटर कन्ज्युम गर्छ र एउटा सलिड जेल बनाउँछ। सक्यो कोलोइडल थ्योरी, यति बुझे भयो। सेकेन्ड थ्योरी के थियो हाम्रो? हाइड्रेसन थ्योरी है त। ओके, हाइड्रेसन थ्योरी। हाइड्रेसन थ्योरीले के भन्यो भन्दा रिहाइड्रेटेड प्लास्टर पार्टिकल्सहरू थियो, त्यसमा भएको सल्फेट ग्रुपहरूले त्यो युनाइट हुन्छ with water by hydrogen bond, अनि यसैले एउटा सेट मटेरियल बनाउँछ। सिम्पल। त्यसपछि के थियो? डिसोल्युसन प्रेसिपिटेसन। यो भनेको मोस्ट वाइडली एक्सेप्टेड हो। यसमा के डिसल्भ हुन्छ? हेमिहाइड्रेट डिसल्भ हुन्छ। के प्रेसिपिटेट हुन्छ? डाइहाइड्रेट प्रेसिपिटेट हुन्छ। यो डिसल्भ भयो अनि क्याल्सियम र सल्फेट यसले आयनहरू रिलिज गर्यो। एकचोटि सेचुरेटेड हुन्छ फर्स्टमा, अल्टिमेटली सुपर सेचुरेटेड हुन्छ। यो सुपर सेचुरेसनले केलाई ट्रिगर गर्छ? प्रेसिपिटेसन अफ डाइहाइड्रेटलाई ट्रिगर गर्छ, अल्टिमेटली सेट वान हुन्छ है त यो। ल, अब अर्को कुरा के हेर्न पर्यो यहाँ भन्दा मेकानिजम अफ सेटिङ भइहाल्यो, यो बुकबाट हेर्दा राम्रो हुन्छ, मैले भनिसकेँ फिलिप्सबाट है त। अब अर्को let's see, अर्को टर्म एउटा छ मिक्सिङ टाइम, अर्को छ वर्किङ टाइम। ल, मिक्सिङ टाइम भनेको चाहिँ पाउडर र वाटरलाई हामीले मिलाइसकेपछि एन्ड अफ मिक्सिङसम्मको जुन टाइम पिरियड हुन्छ नि, that is called mixing time। यो मेकानिकल्ली मिक्स गऱ्यो भने अप्रोक्सिमेटली 20 टु 30 सेकेन्डमा हुन्छ, ह्यान्ड मिक्स गऱ्यो भने चाहिँ 1 मिनट लाग्न सक्छ। वर्किङ टाइम भनेको चाहिँ मिक्स गर्न स्टार्ट भएदेखि the point where the consistency is no longer workable है त, त्यो डिस्कार्ड गर्ने बेलासम्म जहिले पुग्छ नि, that time period is known as working time, approximately 3 minutes हुन्छ। यो पनि सोध्न सक्छ है भाइभामा, मिक्सिङ टाइम र वर्किङ टाइम कति कति हुनसक्छ भनेर। ल, मिक्सिङ टाइम भनेको वाटर पाउडर मिलाइसकेपछि मिक्स गर्न बन्द गरिन्जेलसम्मको टाइम पिरियड चाहिँ मिक्सिङ टाइम भयो यो है। वर्किङ टाइम भनेको चाहिँ मिक्स गर्न सुरु गर्ने अनि the point where the consistency is no longer workable, यतिको लागि चाहिँ वर्किङ टाइम भन्छौँ। ल, अब सेट भयो कि भएन भनेर we do various टेस्टहरू है त। Let's see, एउटा हुन्छ इनिसियल सेट, अर्को फाइनल सेट भयो। इनिसियल सेट हुन चाहिँ अप्रोक्सिमेटली 5 टु 10 मिनट लाग्छ, फाइनल सेट हुन चाहिँ 30 टु 45 मिनट लाग्छ। अब यो दुइटै टेस्ट गर्ने चाहिँ हामीले गिलमोर निडलले गर्छौँ। अनि यो इनिसियल टेस्ट गर्ने र फाइनल टेस्ट गर्ने गिलमोर निडलको यो डाइमेन्सनहरू चाहिँ फरक फरक हुन्छ। यो कहिलेकाहीँ आउँछ है, लेख्दा राम्रो है त।
यसको याद गर्नु डाइमेन्सनहरू पनि। यो 1/12 इन्च छ, यो 1/24 इन्च छ, होइन? अनि यो 110 ग्राम, 450 ग्राम, यो याद गरेकै राम्रो है त। अब सेट भयो कि भएन भनेर अर्को टेस्ट अफ सेटिङमा चाहिँ आउँछ loss of gloss. Loss of gloss किन हुन्छ हेरौँ है त। As the reaction proceeds, excess water on the surface is taken up in forming dihydrate. So त्यो ग्लस चाहिँ जुन हुन्छ नि, that is lost है त। ल, अर्को भनेको एक्जोथर्मिक रियाक्सन हो। यो हिट प्रड्युस गर्छ यसले, वेट लस हुन्छ सुरुको भन्दा। अनि अर्को भनेको केमिकल चेन्ज इन कलर। यो भनेको चाहिँ अब म्यानुफ्याक्चररले त्यस्तै कुनै केमिकल इन्डिकेटर राखेर पठाएको छ भने चाहिँ सेट नहुँदा अर्कै कलर हुन्छ, सेट भइसकेपछि अर्कै कलर हुन्छ है त। ल, this is also important है। यो एकचोटि भाइभामा सोध्नु भएको थियो मलाई पनि। ल, now let's move to control of setting. ल, पर्सनली यो चाहिँ मेरो एकदम फेभरेट कुरा थियो है। जिप्सममा पढ्दाखेरि पनि मलाई एकदम रमाइलो भएको थियो सुरुमा। अनि it's important, it's very important, किनभने it can be asked as a part of long question. Long क्वेसनमा पनि सोध्न मिल्छ है यो। अब अरू ठाउँमा धेरै अरू कुराहरू नै भेटिन सक्छ है, तर यो चाहिँ मैले फिलिप्सबाट लिएको। यो तिनवटा पोइन्ट नै इनफ छ क्या, they are very strong पोइन्टहरू छ है त। बुकमै लेखेको पढौँ हामी फर्स्टमा। So there are three factors that control the setting time. Number one भनेको सल्युबिलिटी अफ डाइहाइड्रेट। डाइहाइड्रेट जति धेरै सल्युबल हुन्छ नि, त्यति नै चाँडो सेट हुन्छ। चाँडो सेट हुने भनेको सेटिङ टाइम घट्ने हो। एउटा भनेको सल्युबिलिटी अफ हेमिहाइड्रेट। अर्को भनेको number of nuclei of crystallization. जति धेरै न्युक्लियाई अफ क्रिस्टलाइजेसन भयो, त्यति चाँडो मिक्स सेट हुन्छ। That means धेरै न्युक्लियाई अफ क्रिस्टलाइजेसन भयो भने सेटिङ टाइम घट्छ। अब थर्ड वान है त, रेट अफ क्रिस्टल ग्रोथ। चाँडो चाँडो क्रिस्टल ग्रो भयो भने त चाँडो सेट पनि हुन्छ। That means यो इन्क्रिज गरायो भने सेटिङ टाइम डिक्रिज हुन्छ। यो तिनवटा कुरा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट है त, यो नै याद गर, अरू खासै गर्नु नपर्ला। यो तिनवटा पोइन्ट एकदम पावरफुल छ सेटिङ टाइम कसरी कन्ट्रोल गर्ने भन्दा। एउटा चाहिँ हेमिहाइड्रेट यदि धेरै सल्युबल भयो भने चाहिँ सेटिङ टाइम घट्छ। Number of nuclei of crystallization पनि धेरै भयो भने सेटिङ टाइम घट्छ। क्रिस्टल चाँडो चाँडो ग्रो भइरहेछ भने पनि सेटिङ टाइम घट्यो। अब अर्को के हुन्छ भन्दाखेरि सेटिङ टाइम इन्क्रिज कुन बेलामा हुन्छ, यो कुरा नै रमाइलो छ है त। अब वाटर पाउडर रेसियो सबै अघिको हामीले टाइप्सहरू पढ्दाखेरि सबैको वाटर पाउडर रेसियो हेरेको थियौँ नि है त। ल, वाटर पाउडर रेसियो यदि बढ्यो, that means वाटरको अमाउन्ट बढ्यो भने चाहिँ सेटिङ टाइम पनि बढ्छ। किन होला त यस्तो भन्दाखेरि इन्क्रिज वाटर भयो भने less nuclei per unit volume हुन्छ। न्युक्लियाईहरू त एकदम कम हुने भयो नि त पर युनिट भोल्युम, यदि हामीले वाटर इन्क्रिज गरायौँ भने है। अनि न्युक्लियाई नै लेस हुने भयो भने त हामीले अघि यहाँ हेरे जस्तै यस सेटिङ टाइम त बढ्ने भयो, चाँडो सेट हुने भएन मिक्स है। सो वाटर पाउडर रेसियो यदि बढायो भने, that means water यदि बढायो भने चाहिँ number of nuclei per unit volume यो नै घटिदिन्छ। न्युक्लियाई नै कम भयो भने त सेट हुन टाइम लाग्छ है, त्यही भएर सेटिङ टाइम लङ्गर हुन्छ। अब अर्को यहाँ एकदम इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ स्प्याचुलेसन। अब स्प्याचुलेसनले के हुन्छ भन्दाखेरि सेटिङ टाइम बढाउन पनि सक्छ, सेटिङ टाइम घटाउन पनि सक्छ है त। फर्स्टमा म यसले कसरी सेटिङ टाइमलाई घटाउँछ भन्छु। हामीले स्प्याचुलेसन भनेको मिक्स गऱ्यौँ है। मिक्स गर्दाखेरि चाहिँ डाइहाइड्रेटको क्रिस्टल्सहरू जुन फर्म भएको हुन्छ, त्यो क्रिस्टलहरू चाहिँ ब्रेक हुन्छ। अनि त्यो ब्रेक भएको इच क्रिस्टल चाहिँ acts as a new nuclei of crystallization. अब झन् धेरै न्युक्लियाई अफ क्रिस्टलाइजेसन भयो भने त सेटिङ टाइम घट्ने भयो। एउटा कुरा यो भयो है। अब सेटिङ टाइम कुन बेलामा बढ्छ भन्दाखेरि एउटा हुन्छ, के हुन्छ भन्दाखेरि mixing should always be done in practical limit. Okay, अब यो लिमिटभन्दा बढी अथवा धेरै मिक्स गऱ्यौँ भने चाहिँ डाइहाइड्रेटको क्रिस्टल त बन्नै पाउँदैन नि। हामीले बनिरहेको डाइहाइड्रेट क्रिस्टललाई पनि ब्रेक गराइरहेछौँ, अनि त्यो फिजिकल लिमिटभन्दा बाहिर गयो भने त डाइहाइड्रेटको क्रिस्टल कहिले पनि बन्न पाउँदैन। That means यो मटेरियल त एकदमै ढिलो सेट हुने भयो है त। त्यही भएर सेटिङ टाइम बढ्छ यो केसमा। सो स्प्याचुलेसनले घटाउँछ पनि, तर यदि लिमिटभन्दा बढी गयो भने चाहिँ ऱ्यापिड स्प्याचुलेसन अनि त्यसपछि मिक्सिङले चाहिँ सेटिङ टाइम बढाउन पनि सक्छ, because डाइहाइड्रेटको क्रिस्टललाई हामीले बन्नै दिइरहेको छैनौँ है। ल, अब अर्को हुन्छ, म्यानुफ्याक्चररको हातमा पनि हुन्छ है त। अब म्यानुफ्याक्चररले चाहिँ के गर्न सक्छ भन्दाखेरि इन्कम्प्लिट क्याल्सिनेसन भयो, इन्कम्प्लिट क्याल्सिनेसन अर डाइहाइड्रेटकै क्रिस्टलहरू यदि त्यहाँ बाँकी छ भने पनि सेटिङ टाइम घट्ने भयो, किनभने यिनीहरू they act as nuclei of crystallization। एउटा यो हुन्छ। अनि जति फाइन भयो नि हेमिहाइड्रेट, फाइनर हेमिहाइड्रेटले चाहिँ सेटिङ टाइमलाई घटाउँछ। किन घटाउँछ भन्दाखेरि as it will dissolve fast अनि न्युक्लियाईहरू न्युमेरस हुन्छ है। फाइन जति भयो नि, न्युक्लियाई धेरै हुन्छ अनि अर्को भनेको चाँडो डिजल्भ हुन्छ। यो सबै, यो दुइटा पोजिटिभ हुनु भनेको त हाम्रो सेटिङ टाइम घटाउने फेभरमा जान्छ। ल, यो पनि I guess सकियो होला। यो तिनवटा पोइन्ट एकदम इम्पोर्टेन्ट है। यही तिनवटा पोइन्ट भन्नु that's enough. अनि यो पनि फिलिप्सबाटै लिएको है त मैले। ओके, सो अब आजको भिडियोको last topic, that is modifier। अब मोडिफायर भन्ने यो पनि एकदम इम्पोर्टेन्ट है। यो त एमसिक्यूमा पनि कति धेरै सोध्छ, अनि त्यसपछि अर्को भाइभामा पनि सोध्छ। मैले थ्योरीमा पनि देखेको छु यो क्वेसन आएको है। सबैमा इम्पोर्टेन्ट छ यो। अब एसिलेटर, सबैभन्दा कमन एसिलेटर भनेको यो पोट्यासियम सल्फेट हो। ओके, पोट्यासियम सल्फेट 2%, यो एकदम मोस्ट कमन एसिलेरेटर हो है। अब एसिलेरेटर कस्तो खाले हुन्छ भन्दाखेरि स्ट्रङ इनअर्ग्यानिक एसिड र तिनीहरूको सल्टहरू नै हुन्छ। यसमा K2SO4मा के भयो? स्ट्रङ इनअर्ग्यानिक एसिड, यो सल्फ्युरिक एसिड भयो नि त है। अब सोडियम क्लोराइड 2% मात्रै है फेरि। अनि त्यसपछि सोडियम सल्फेट पनि 3 to 4%। यो यसमा आयो भने चाहिँ लेख्ने फर्स्टमा यही है, पोट्यासियम सल्फेट 2%। अनि त्यसपछि यो दुइटा पनि हो एसिलिरेटर, बट एकदमै लेस कन्सन्ट्रेसनमा है। ल, बोराक्स पनि हो, तर यो हामी नगरौँ बोराक्सको कुरा अहिले। अब रिटार्डर्स हो। रिटार्डर्समा चाहिँ बोराक्स छ, बोराक्स यहाँ पनि छ, बट एकदमै लो कन्सन्ट्रेसनमा है। तर बोराक्स भनेको रिटार्डर भनेरै सबैभन्दा फेमस रिटार्डर बोराक्स हो। बोराक्स भनेको चाहिँ 1 to 2% यसको कन्सन्ट्रेसन हुन्छ है त। यसले कसरी रिटार्ड गराउँछ भन्दाखेरि यो हेमिहाइड्रेटको पार्टिकल भयो, हेमिहाइड्रेटको वरिपरि चाहिँ यसले क्याल्सियम बोराक्स फर्म गरिदिन्छ है, जसले गर्दाखेरि चाहिँ रिटार्ड हुन्छ सेट हुनलाई। ल, अर्को भनेको चाहिँ इन्क्रिज कन्सन्ट्रेसन अफ एनएसिएल। एनएसिएलको हेर, अघि कति थियो? टू मात्रै थियो, होइन? यस, अब चाहिँ हामीले 3.420सम्म युज गऱ्यौँ भने चाहिँ यस NaCl in high concentration, this is a retarder। अर्को भनेको एसिटेट, बोरेट, होइन, अनि टार्टारेट, यिनीहरू सबले के गराउँछ भन्दा decrease the solubility of hemihydrate। ल, अनि अर्को कोलोइड, जेलाटिन, ग्लु, अगार, यिनीहरू सब चाहिँ रिटार्डर हो। बोराक्सले कसरी रिटार्ड गर्छ भन्दाखेरि it forms calcium borate around hemihydrate। अब अनि अर्को भनेको चाहिँ यिनीहरू एसिटेट, सिट्रेट, टार्टारेट, यिनीहरूले चाहिँ कसरी गराउँछ भन्दाखेरि यिनीहरूले त हेमिहाइड्रेटको सल्युबिलिटी नै लेस गराइदिन्छ। ल, ओके, आजको भिडियोको लागि यति हो है। हामीले सिक्सवटा टपिक कभर गऱ्यौँ आज। इन्ट्रोडक्सन भयो, प्रोडक्सन हेऱ्यौँ, टाइप्स हेऱ्यौँ, setting, control of setting time नि भयो, मोडिफायर्स अफ सेटिङ टाइम नि भयो। अब नेक्स्ट भिडियोमा चाहिँ we'll see about setting expansion। Setting expansion एकदमै इम्पोर्टेन्ट छ है, इभन स्ट्रेन्थ पनि इम्पोर्टेन्ट छ। म्यानिपुलेसन चाहिँ जस्ट जानेको न राम्रो, कहिलेकाहीँ भाइभामा सोधिन सक्छ। इन्फेक्सन कन्ट्रोल नि एकदम इम्पोर्टेन्ट। यो थ्योरी पेपरमै पनि 1 मार्क्समा, होइन, इभन भाइभामा पनि सोधिरहेको हुन्छ। अनि we'll see the important questions। ल, आजको लागि यति। यो भिडियो लाइक गरिदेऊ, साथीहरूलाई पनि सेयर गरिदेऊ, अनि यो च्यानललाई सब्सक्राइब गरिदेऊ है त। See you in the next one।